माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को राजस्व आय व्ययको छलफलमा भाग लिएर माननीय अर्थमन्त्रीले ल्याएको जनतालाई आशा जगाउने जनपक्षीय बजेटको बारे आफ्नो दृष्टिकोण राख्न पाउँदा खुसी लागेको छ। सभामुख महोदय, नेपालमा वार्षिक आय व्यय विवरण पेश गर्न थालेको करिब 75 वर्ष भइसकेछ। आय व्यय पेश गरिन्छ, जनतामा आशा जगाइन्छ, तर ती योजना विगतमा प्राय कागजमा मात्र सीमित रहँदा नेपाली जनताको जीवनस्तर उठ्न नसकेको यथार्थ हामीले बिर्सनु हुँदैन। सभामुख महोदय, मुलुक अहिले वृहत आर्थिक सुधारको निर्णायक मोडमा उभिएको छ। राजनीतिक अस्थिरता समाप्त भएको छ। अब हामी आर्थिक क्रान्तिमा जानुपर्ने बेला आएको छ। बजेटमा 273 प्रकारको कच्चा पदार्थमा भन्सार दर घटाइनु, 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज हुनु र पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएर रहेका करलाई एकीकृत गरी हरित करमा समावेश गर्नु एकदम सकारात्मक छ। यद्यपि सभामुख महोदय, सरकारले स्वदेशी चिप्स उद्योगको संरक्षणको लागि 15% करलाई बढाएर 18% बनाउनु सकारात्मक छ। तर स्थानीय आलुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी करिब 10,000 किसान लाभान्वित गराएर आत्मनिर्भर भएको फ्रेन्च फ्राईलाई समेत एचएस कोड 2004.10.10 मा समावेश गरी स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्नुहुन निवेदन गर्दछु। सभामुख महोदय, जनताको आधारभूत आवश्यकता खानेपानी तथा सरसफाइतर्फ 37 अरब 17 करोड बजेट विनियोजन हुँदा गुल्मी जिल्लाको मदाने, मालिका, धुरकोट, इस्मा गाउँपालिका एवं मुसिकोट तथा रेसुङ्गा नगरपालिकामा समेत जनता खानेपानीबाट वञ्चित भएको सन्दर्भमा विनियोजित बजेट कार्यान्वयनमा गई नपुग रकम विनियोजित हुन आवश्यक छ। सभामुख महोदय, सुशासनका कुरा आजसम्म सबै सरकारले गर्दै आए, तर सुशासन किन ल्याउन सकिएन भन्ने समीक्षा गर्न सकेनन् र सोही अनुसार सुधार गर्न सकेनन्। जबसम्म प्रशासनिक पुनर्संरचना गर्दै राष्ट्रसेवकलाई उत्प्रेरित गर्दै मनोबल उकासेर चुस्त प्रशासन कायम गर्न सकिँदैन, तबसम्म सुशासन ल्याउन कठिन छ। त्यसैले यसमा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारको कानुन कार्यान्वयन गर्ने मुख्य निकाय नेपाल प्रहरी हो। बजेटमा प्रहरीको अवकाशको सेवा अवधि र निवृत्तिभरण सुरु हुने अवधिको बिचमा रहेको विद्यमान अन्तर पुनरावलोकन गर्ने भन्ने उल्लेख छ। तर किन प्रहरीको तल्लो तहका कर्मचारीले 16 वर्षमै पेन्सनमा माग गर्दैछन्? यसमा खोजी हुन आवश्यक छ। 24 घण्टा ड्युटीमा रहेर शान्ति सुरक्षा कायम गर्दै रातमा समेत आम नागरिकलाई सुरक्षा प्रत्याभूत गराउने ती तल्लो तहका प्रहरी कर्मचारीले आफ्नो न्यून सेवा सुविधाको कारण आफ्ना छोराछोरीलाई स्तरीय शिक्षा दिन र आफ्नो परिवारको जीविकोपार्जन गर्न नसक्दा उमेर छँदै वैदेशिक रोजगारीमा गएर आफ्नो व्यवस्थापन गर्न सकिन्छ कि भन्ने देखेर 16 वर्षमै पेन्सन अवधि हुनुपर्ने आवाज उठाएको तथ्याङ्कबाट देखिन्छ। तसर्थ यसमा नेपाल सरकारको ध्यान जानु जरुरी छ। सभामुख महोदय, बजेटमा श्रम तथा रोजगारी अन्तर्गत विप्रेषण, लगानी मिलन, कोष सञ्चालन, कार्यस्थलमा आधारित तालिम सञ्चालन, युवाहरूलाई उत्प्रेरित गर्ने अत्यन्त सकारात्मक विषय समेटिएका छन्। तर सभामुख महोदय, वैदेशिक रोजगार ऐन 2064ले फ्री भिसा फ्री टिकट भन्छ, अर्थात् गन्तव्य मुलुकमा रोजगारीमा जान 10,000 भन्दा बढी लिन नमिल्ने प्रावधान छ। तर अहिले पनि खाडी मुलुक जान 1.5 लाखदेखि 7 लाख, युरोप जान 7 लाखदेखि 12 लाख मेनपावरले नै उठाउने गरेको देखिन्छ भने बेलायत, क्यानाडा, अमेरिका जान 35 लाखदेखि 75 लाखसम्म दलाल एवं मानव तस्करलाई बेरोजगार युवाहरूले तिर्नु परिरहेको र विदेश जान नपाउँदा आफ्नै रकम फिर्ता पाउन वर्षौँसम्म भौतारिनु परेको अवस्था छ। यस्ता गैरकानुनी धन्दा रोक्न र सरकारले ती युवाहरूलाई न्याय दिलाउन स्पष्ट कानुन र कार्यान्वयनको सुनिश्चितता गर्नुपर्छ। तब मात्र वैदेशिक रोजगार व्यवस्थित हुने र अर्थतन्त्रमा रेमिट्यान्स भित्राएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका वैदेशिक रोजगारमा गएका युवाहरूले न्याय अनुभूति गर्नेछन्। अन्त्यमा सभामुख महोदय, प्रस्तुत बजेटले राष्ट्र निर्माणको यात्रामा सबै राजनैतिक दल, निजी क्षेत्र, श्रमिक, किसान, युवा, उद्यमी, प्रवासी नेपाली तथा सम्पूर्ण नागरिकलाई सार्थक सहभागिता बनाएर यो बजेटको सफल कार्यान्वयनमा माननीय अर्थमन्त्रीसहित विशेषतः युवाहरूको आशा र भरोसाको केन्द्रमा रहनुभएका हाम्रो युवा प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरेको वर्तमान सरकारलाई सफलता मिलोस् भन्ने शुभकामना समेत दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय।
आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययमाथिको छलफलमा हामी छौँ। सबैभन्दा पहिला म अर्थमन्त्रीज्यूलाई वर्तमान आर्थिक चुनौतीका बीच राजस्व परिचालन, कर प्रणाली सुधार, उत्पादन प्रवर्धन र सामाजिक क्षेत्रको वित्तीय आधार सुदृढ गर्ने उद्देश्यसहित यो विधेयक प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीहरूलाई सधैँ व्ययमा चासो छ, आयमा निकै कम चासो छ। धेरैभन्दा धेरै निशुल्क वा कम शुल्कमा सरकारले सुविधा दिनुपर्छ भन्ने आम जनभावना छ। गुणस्तर बिनाकै निशुल्क भए पनि हामी कतिपय अवस्थामा खुसी भइरहेका हुन्छौँ। तर सरकारले कुनै सेवा निशुल्क दिइरहँदा कतै न कतैबाट त्यसको लागत उठाउनै पर्छ, शुल्क तिर्नै पर्छ। र यसपटक त्यो कुरा आम जनतालाई स्पष्ट रूपमा बुझाउने प्रयास भएको छ। तसर्थ म माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई मिठो असत्य नबोली तितो सत्य राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सरकारले 21 खर्ब 14 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको छ। कर्मचारीहरूको तलब वृद्धि, आयकरको न्यूनतम सीमा 10 लाख रुपियाँ कायम गर्ने व्यवस्था तथा उत्पादन, रोजगारी र आर्थिक गतिविधिलाई चलायमान बनाउने लक्ष्यसहित प्रस्तुत बजेटले आगामी वर्ष 7% आर्थिक वृद्धिको अपेक्षा गरेको छ। यो नै गजब कुरा छ। यतिसम्मको त सपना देख्नै पर्ने थियो हामीले। सभामुख महोदय, म एक आमाको हैसियतले पनि एउटा विषय विशेष रूपमा उठाउन चाहन्छु। मलाई लाग्छ बालबालिकाहरूमा राज्यको लगानी अझै पर्याप्त हुन सकिरहेको छैन। यद्यपि राज्यसँग सीमित स्रोत साधन छन् भन्ने यथार्थ पनि हामी सबैलाई थाहा छ, तर भविष्यमा लगानी गर्ने सबैभन्दा प्रभावकारी क्षेत्र बालबालिका नै हुन्, जसका लागि गर्भवती एवं सुत्केरी महिलाका लागि पनि विशेष ध्यान दिइनै पर्छ। तलबी सुत्केरी बिदा बढाउनेदेखि लिएर हरेक कार्यस्थलमा दिवा शिशु केन्द्र स्थापनाको लागि पनि बजेटले प्राथमिकीकरण दियोस् भन्ने मेरो जोरदार माग छ। सँगसँगै सभामुख महोदय, प्रजनन दर 1.9मा पुग्नु केवल ढिलो विवाहको कारण मात्र होइन होला। यसको लागि राज्यले के कस्तो कार्य अहिलेदेखि गर्ने भन्ने कुरा पनि बेलैमा सोच्नुपर्छ कि। अर्को कुरा, आइभीएफ जस्तो विज्ञानको वरदानलाई आज केवल पैसा आर्जन गर्ने कामको रूपमा दम्पतिहरूमाथि डर र त्रासको नेक्सस फैलिएको रियालिटी हामीहरू समक्ष छ। यसको लागि गहिरो अनुसन्धान अध्ययन गर्नको लागि पनि बजेट आवश्यक छ। म यसपालिको बजेटमा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको स्थापना गर्नुलाई आम नागरिकको हितमा भएको सबैभन्दा महत्त्वपूर्ण पाटो मान्दछु। विशेष गरी शिशु तथा साना बालबालिकाका लागि बजारमा पाइने खानेकुरा, प्रयोग गर्ने डाइपरदेखि लिएर समग्र सामग्रीको सशक्त रूपमा स्ट्यान्डर्ड टेस्ट हुनुपर्छ भन्नेमा विश्वास राख्दछु। सभामुख महोदय, अघिल्लो पालिको बजेट वक्तव्य पनि मैले यसो गएर सुनिरहेको थिएँ। त्यहाँ भनिएको के थियो भनेदेखि राजनीतिक अस्थिरताको कारण विकासमा बाधा पर्यो भनिएको थियो। तसर्थ यसपालि आम नागरिकले सशक्त रूपमा झन्डै 2/3 बहुमत हामीलाई दिएकै हुन्। त्यसकारणले no if, no if, no but, यो सरकारले अघि बढ्नै पर्छ, नागरिकलाई महसुस गर्न योग्य सुशासन विकास दिनै पर्दछ। अन्त्यमा सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा हामी जनताबाट अनुमोदित भएर आएका तर पहिलो पटक संसदीय व्यवस्थामा रहेकाले अनुभव अलि पुगेको छैन। तसर्थ हामीलाई ट्रेनिङका लागि पनि बजेट छुट्याइयोस् भन्ने चाहिँ म जोरदार अपिल गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनको रोस्टममा उभिँदै गर्दा मेरो आँखा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा लाइन लागेका लाखौं युवाको निराश र थकित अनुहारहरू नाचिरहेका छन्। उनीहरूको सपना, उनीहरूको पीडा र उनीहरूको अपेक्षाको जवाफ दिन सक्ने हो भने त्यो उत्पादन, लगानी र रोजगारी मार्फत मात्रै सम्भव छ। आज म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटमाथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएकी छु। सभामुख महोदय, म सुरुमै एउटा कुरा स्पष्ट रूपमा स्वीकार गर्न चाहन्छु। यो बजेट अत्यन्तै साहसिक, दूरगामी र निजी क्षेत्र मैत्री छ। मुलुकमा औद्योगिकरण, लगानी र रोजगारीको लागि वर्तमान आवश्यकताहरू पूरा गर्ने लगानी मैत्री, व्यवसायी मैत्री र स्पष्ट मार्गचित्र बोकेको छ। सरकारले लिएको यस नीतिगत साहसको म हृदयदेखि नै उच्च प्रशंसा गर्न चाहन्छु।
यदि हामीले यो बजेटलाई केवल मन्त्रालय लगत बजेट विनियोजनको सूची वा आय व्ययको परम्परागत निबन्धको रूपमा मात्रै बुझ्यौँ भने यो त्यो देश अनि यहाँको माटो र ती युवाहरूप्रति घोर बेइमानी हुनेछ। यो बजेट नेपालको अर्थतन्त्रलाई उत्पादन, लगानी, नवप्रवर्तन र उच्च मूल्य अभिवृद्धि सहितको निर्याततर्फ लैजाने एउटा ऐतिहासिक टर्निङ पोइन्ट हो। यो बजेट विगतको जस्तै छरिएको भन्दा पनि समग्र मुलुकको विकासको लागि आवश्यक पूर्वाधार, उद्योग, उत्पादन, सुशासनमा केन्द्रित रहेको छ। सभामुख महोदय, यस बजेटको पहिलो पक्ष उद्योग र निजी क्षेत्रको आत्मविश्वासको पुनर्स्थापना हो। विगत केही वर्षदेखि नेपाली बजारको हालत कस्तो छ? सटरहरू खुलेका छन् तर भित्र ग्राहक छैनन्। ब्याङ्कका भल्टहरूमा पैसा थुप्रिएको छ तर ऋण लिने आँट र वातावरण कसैमा छैन। हाम्रो उद्योगहरूको दयनीय क्षमता खुम्चिएको छ। यस्तो अत्यास लाग्दो शून्यताको बीचमा यो बजेटले माग, उत्पादन, लगानी र रोजगारीलाई एउटै चक्रमा जोड्ने साहसिक कदम चालेको छ। उद्योगीले ब्याजदर होइन, बजार र राज्यको साथ हेर्छ। यो बजेटले स्पष्ट सन्देश दिएको छ, राज्य अब बिचौलियाको होइन, उत्पादकको साथमा छ। सयौं औद्योगिक कच्चा पदार्थमा भन्सार घटाउनु र अन्तशुल्क खारेज गर्नु औद्योगिक क्रान्तिको ठूलो नीतिगत प्रस्थान बिन्दु हो। कच्चा पदार्थको भन्सार तयारी वस्तुभन्दा एक तह कम गर्ने नीतिले उत्पादन लागत घटाउँदै इम्पोर्ट सब्स्टिट्युसनलाई व्यवहारमै बलियो बनाउनेछ। उद्योग संरक्षण साउजीलाई पोस्न होइन, मजदुरको चुलो बाल्न हो। आन्तरिक उत्पादन प्रवर्धन शुल्कले घरेलु उद्योगलाई आवश्यक ब्रिदिङ स्पेस दिनेछ। दोस्रो पक्ष, कर आतंकको अन्त्य र व्यावसायिक वातावरण। सभामुख महोदय, लामो समयदेखि हाम्रो कर प्रशासन र राज्य संयन्त्रले लगानीकर्तालाई दुहुनो गाई मात्रै सम्झ्यो, तर यो बजेटले कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नयाँ सोच अघि सारेको छ। विचाराधीन कर विवादमा निश्चित रकम बुझाउँदा जरिवाना र ब्याज मिना हुने क्रान्तिकारी व्यवस्थाले अल्झिएको सरकारको आय बढाउनुको साथै अरबौं पुँजी बजारमा ल्याउनेछ। आयकर ऐनको दफा 57 को सुधार र स्वामित्व परिवर्तनले अस्पष्टता हटाउने प्रयासले निजी क्षेत्रको ठूलो टाउको दुखाइ कम गरेको छ। कर परीक्षण अवधि सीमित गरेर फेसलेस कर प्रशासनको अवधारणाले व्यवसायीलाई राज्य मेरो साथमा छ भन्ने विश्वास दिलाउनेछ। तेस्रो पक्ष, मध्यम वर्गको आय र बजारको माग। सभामुख महोदय, देश चलाउने, कर तिर्ने र अर्थतन्त्र धान्ने मुख्य इन्जिन भनेकै मध्यम वर्ग हो, तर आज त्यही वर्ग सबैभन्दा बढी पिल्सिएको छ। यो बजेटले उक्त वर्गको मर्म बुझ्ने प्रयास गरेको छ। व्यक्तिगत आयकर छुट सीमा बढाउनु र अधिकतम दर घटाउनु कर सुधार मात्र होइन, यो बजारमा प्राण भर्ने अक्सिजन हो। नागरिकको हातमा बच्ने पैसा बाहिर जाँदैन, त्यो त सिधै शिक्षा, स्वास्थ्य र स्थानीय बजारमै पुग्छ। यसले सृजना गर्ने डिमान्ड स्टिमुलसले अर्थतन्त्रलाई गति दिनेछ। बजारमा माग बढेपछि मात्रै उद्योग र व्यापार चल्छ। चौथो पक्ष, यातायात, सहरी र रणनीतिक पूर्वाधारको विशाल जग। सभामुख महोदय, देशको समृद्धिको मेरुदण्ड भनेकै पूर्वाधार हो। भौतिक पूर्वाधार बिना न उद्योग चल्छ न लगानी नै आकर्षित हुन्छ। यो बजेटमा पूर्वाधार क्षेत्रमा गरिएको ठूलो विनियोजनले प्रष्ट पार्छ कि सडक र सहरी विकास नै वर्तमान सरकारको सबैभन्दा प्रमुख प्राथमिकता हो। रणनीतिक सडक कालोपत्रे र सयौं पुल निर्माणको लक्ष्यसहित पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने योजनाले हाम्रो आर्थिक केन्द्रहरूलाई जोड्नेछ। द्रुत मार्ग र नागढुङ्गा सुरुङ मार्ग छिट्टै सञ्चालनमा आउँदा यातायात लागत घट्नेछ। पाँचौं पक्ष, युवा, स्टार्टअप र डिजिटल इकोनोमीको उडान। सभामुख महोदय, अब हामीले खाडीमा सस्तो श्रम बेचेर देश धनी बनाउने पुरानो र असफल सपना देख्न छोड्नुपर्छ। यो बजेटले अबको बाटो डिजिटल इकोनोमी हो भन्ने स्वीकार गरेको छ। लगानी एक्सप्रेस र स्वचालित रुट प्रणालीले अब लगानीकर्ताले सरकारी कार्यालयको कोठा कोठा धाउनु पर्ने छैन। IT सेवा निर्यातको आय र स्वेट इक्विटीमा दिएको कर छुट हाम्रो युवा उद्यमीहरूको लागि ठूलो प्रोत्साहन हो। सार्वभौम एआई कम्प्युट सेन्टर स्थापना र जलविद्युतलाई एआई सेवामा रूपान्तरण गर्ने प्रस्तावले नेपाललाई विश्वको टेक हब बनाउने आधार खडा गरेको छ। छैटौं पक्ष, कृषि नाफामूलक र सम्मानजनक उद्यम प्रोत्साहन अनुदान। कृषि तथा पशुपक्षी उत्पादनमा 2 करोडसम्मको प्रारम्भिक लगानी गर्ने कृषकलाई 40% सम्म प्रोत्साहन अनुदान। कृषि तथा पशु बीमा प्रिमियममा 80% सम्म अनुदान। रासायनिक मलको सहज आपूर्तिको लागि क्यालेन्डर लागू। थप 15,800 हेक्टर जमिनमा सिँचाइ र पहाडी टारहरूमा लिफ्ट सिँचाइ प्रणाली विस्तार। सातौं पक्ष, ग्रामीण जनता पहुँच र सुदृढीकरण, विद्युतीकरण।
राष्ट्रिय ग्रिड नपुगेको कर्णाली लगायत दुर्गम स्थानीय तहमा विद्युतीकरणलाई तीव्रता। हवाई स्वास्थ्य सेवा, दुर्गम क्षेत्रमा जोखिममा रहेका बिरामी तथा गर्भवती महिलालाई एयर एम्बुलेन्सको सेवा। आठौं पक्ष, सामाजिक न्याय अनि सीमान्तकृत सुरक्षा। पोषण भत्ता, देशभरिका दलित बालबालिकाको पोषण भत्ता दोब्बर, विशेष सहयोग, उच्च गरिबी भएको 25 जिल्लामा पोषण सहयोग कार्यक्रमलाई निरन्तरता, सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर रोगको निशुल्क उपचार, सक्नेले छोडौँ नसक्नेलाई जोडौँ अभियान मार्फत सामाजिक सुरक्षाको दायरमा सुधार। नौ पक्ष, महिला सशक्तिकरण र महिला उद्यमशीलता। 5 खाल विशेष आर्थिक क्षेत्रमा महिला उद्यमीलाई प्राथमिकता, महिला उद्यमीलाई थप कर्जा सहुलियत, स्थानीय तहमा महिला उद्यमशीलता विकासको लागि जीविकोपार्जन सुधार कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेवाको यातायात खर्च 50% वृद्धि, महिलाहरूको सुरक्षित आवागमनको लागि सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा राज्यको संवेदनशीलता र जिम्मेवारीको उत्कृष्ट नमुना हो। अन्त्यमा सभामुख महोदय, यो बजेटका अक्षरहरू सुन्दर छन्। यसको मूल मर्म र सन्देश एकदमै स्पष्ट छ। यसले कर घटाएर माग बढाउने, झन्झट घटाएर लगानी बढाउने, कच्चा पदार्थ सस्तो बनाएर उत्पादन बढाउने र प्रविधि, पूर्वाधार र स्टार्टअपलाई प्रोत्साहन गरेर नयाँ रोजगारी सृजना गर्ने स्पष्ट चित्र कोरेको छ। यसको लागि प्रशासनिक र राजनैतिक संयन्त्रणबाट बजेटको प्रावधानहरू तत्काल कार्यान्वयन गर्न आवश्यक छ। नेपाल अब सम्भावना र आश्वासनको देश मात्र रहने छैन, यो परिणाम र समृद्धिको देश बन्ने।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा म आफ्ना केही धारणा राख्नुको लागि उपस्थित भएको छु। प्रस्तुत बजेट केवल सामान्य आय व्ययको विवरण मात्रै होइन, यो राष्ट्रको समग्र fiscal framework, micro economic stability र इकोनोमिक डिरेक्सन निर्धारण गर्ने महत्त्वपूर्ण वित्तीय दस्तावेज पनि हो यो। यसले वित्तीय अनुशासन, विकास प्राथमिकता, स्रोत साधनको प्रभावकारी विनियोजनलाई एकीकृत रूपमा अगाडि बढाउने प्रयास पनि गरेको मैले महसुस गरेको छु। नेपालको अर्थतन्त्र अहिले विशेष गरी सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। एकातर्फ आयातमा उच्च निर्भरता, व्यापार घाटा, कमजोर उत्पादन आधार र सीमित औद्योगिक विस्तार जस्ता संरचनात्मक समस्या छन् भने अर्कोतर्फ राजस्व वृद्धि, पहुँच, वित्तीय पहुँच विस्तार र डिजिटल अर्थतन्त्रको सम्भावना पनि बिस्तारै विस्तार हुँदै गएको देखिन्छ। यस सन्दर्भमा प्रस्तुत बजेटले fiscal discipline, revenue mobilization, expenditure management र रिसोर्स एलोकेट एफिसियन्सीलाई अलि बढी प्राथमिकतामा राखेको देखिन्छ, जुन एउटा सकारात्मक पक्ष पनि हो। र विशेष गरी यसमा फाइनेन्सियल कन्सोलिडेसन मार्फत अर्थतन्त्रलाई दीर्घकालीन रूपमा स्थायित्व दिने प्रयास पनि एउटा प्रशंसनीय प्रयास हो भन्ने मैले बुझेको छु। सम्माननीय सभामुख महोदय, सबैभन्दा महत्त्वपूर्ण पक्ष यस बजेटको क्यापिटल एक्सपेन्डिचर एक्जिक्युसन हो। विगतका वर्षहरूमा देखिएको कमजोर एउटा जुन प्रणाली थियो, बजेट एक्जिक्युसन रेटले हाम्रो विकास खर्च प्रणालीमा सकारात्मक संरचनात्मक कमजोरी रहेको स्पष्ट देखाउँदथ्यो र त्यसै अनुसार यसपटक यो बजेटले केही न केही विश्वासको आधार तय गरेको हामीले बुझेका छौँ। र वर्षको अन्त्यतर्फ सबभन्दा महत्त्वपूर्ण समस्या वर्षको अन्त्यतर्फ हुने हतार हतार खर्चले वित्तीय अनुशासन र समग्र फिस्कल इफिसियन्सीलाई पनि कमजोर बनाएको थियो, जुन यसपालिबाट केही सम्बोधन भएको हो कि भन्ने विश्वास छ। त्यसैले अब बजेटको सफलतालाई केवल फिस्कल एलोकेसन भन्दा पनि इम्प्लिमेन्टेसनतर्फ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ, जुन चाहिँ अहिलेको बजेटमा देखिएको छ। त्यसको लागि नियमित मोनिटरिङ र फाइनेन्सियल एकाउन्टेबिलिटीमा पनि निर्भर गर्दछ। त्यसमा पक्कै पनि माननीय अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनुहुन्छ भन्ने विश्वास छ। र यस वर्षको बजेटले निजी क्षेत्रको लगानी विस्तार, रोजगारी सृजना, उत्पादनमुखी क्षेत्रको विकासलाई प्राथमिकता पनि दिएको महसुस गरेका छौँ, जुन अत्यन्तै सकारात्मक र स्वागतयोग्य छ। दिगो आर्थिक वृद्धिका निमित्त निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, त्यसलाई पनि यो बजेटले सम्बोधन गरेको देख्दा हामी अत्यन्तै हर्षित छौँ। तर लगानी मैत्री वातावरण, नीति स्थिरता र आर्थिक अनुमान योग्यता सुनिश्चितता गर्न थप व्यावहारिक कदम पनि आवश्यकता छन्। त्यसमा पनि म माननीय अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, ताकि यसले गर्दा बजेटका लक्ष्यहरू प्रारम्भिक रूपमा र प्रभावकारी रूपमा कार्यान्वयन हुन सकुन्, जसले गर्दा थप आलोचनाका विषयहरू बन्न नसकोस्। र सम्माननीय सभामुख महोदय, र म विशेष गरी यो बजेटमा एउटा महत्त्वपूर्ण विषय उत्थान गर्न चाहन्छु, जुन विषय मेरो आफ्नै क्षेत्रको विषय पनि छ। विगतका बजेटहरूमा जस्तै गरी उत्तरगङ्गा जलाशययुक्त परियोजनालाई पनि पटक पटक घोषणा चाहिँ गरिन्थ्यो, शब्दको मार्फतबाट घोषणा गरिन्थ्यो। यसपटक पनि बजेटरी प्रोभिजनमा उल्लेख त भएको छ, तर पहिला पहिलाको समस्याहरू उल्लेख चाहिँ हुन्थ्यो, तर बजेटमा कार्यान्वयनमा अलि समस्या आउँथ्यो। त्यस कारणले गर्दा यसपटक क्यापिटल एलोकेसन र प्रोजेक्ट फाइनेन्सिङमा अलि बढी अपेक्षाकृत रूपमा सुधार गरिदिनु भयो भने दीर्घकालीन रूप महत्त्व बोकेको त्यो आयोजनाले पक्कै पनि एउटा केही लक्ष्य प्राप्त गर्न थियो। यस कारणले गर्दा मैले यस विषयमा अलि बढी नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, किनकि यो एउटा त्यस्तो प्रोजेक्ट हो जुन प्रोजेक्टलाई हामीले ड्रिम प्रोजेक्टको रूपमा लिएका छौँ, जसले गर्दा इकोनोमिक रिटर्न अलि प्रभावकारी रूपमा दिने र इनर्जी सेक्युरिटीको रूपमा पनि मजबुत बनाउन सकिने सम्भावना देखाएको छ। त्यस कारणले गर्दा विशेषतः यस्ता आयोजनाहरूमा सरकारले ध्यान दिएको हुनाले सबैभन्दा एसियाको दोस्रो सबैभन्दा अलिक कम लागतको रूपमा सञ्चालन गर्न सकिने र अलिक बढी 828 मेगावाट क्षमता भएको उत्तरगङ्गा जलाशययुक्तलाई विशेष ढङ्गले उत्थान गरिदिनुको निमित्त र अबको दिनमा केही बजेट केवल पुँजीगत खर्चमा मात्रै होइन, चालु खर्चमा मात्रै होइन, पुँजीगत खर्च र केही जिरोहरू पनि बढाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय सभामुख महोदय, हामी आज यस आर्थिक वर्षको आय र व्ययको अनुमानको बारेमा सरकारले पेश गरेको अनुमानको बारेमा छलफल गर्दैछौँ। यो आफैमा एउटा अनुमान हो र ठुलो लक्ष्य छ माननीय अर्थमन्त्रीज्यूसँग। 21 खर्ब 24 अर्बको बजेट छ। लगभग हामीले उठाउने भनेको राजस्वको लक्ष्य 14 खर्ब छ र वैदेशिक अनुदान ऋण गरेर लगभग हामीले 3 खर्ब जति चाहिँ लिन्छौँ भनेका छौँ र आन्तरिक ऋण 4 खर्ब गरेर हामीले 7 खर्ब जति मोटामोटी ऋण सहित हामीले यो बजेट चाहिँ यसरी आय र व्ययको खर्च गर्छौँ भनेर जुन उद्देश्य लिएका छौँ, यो बडा चुनौतीपूर्ण अवश्य छ र यसमा चाहिँ माननीय अर्थमन्त्रीको टेस्ट हुनेवाला छ भन्ने कुरा पनि मैले सर्वप्रथम जानकारी गराउन चाहेँ। यो सम्माननीय सभामुख महोदय, यो महाभारतको रणभूमिमा तीनटा पात्रहरूको व्यापक चर्चा हुन्छ। एउटा अर्जुनको हुन्छ, अर्को श्रीकृष्णको हुन्छ र अर्को विदुरको हुन्छ। यो हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाह यो अर्जुनको भूमिकामा हुनुहुन्छ, लक्ष्यमा केन्द्रित हुनुहुन्छ, युद्धभूमिमा रहेको लडाकु वा कार्यान्वयनकर्ताको रूपमा उहाँ हुनुहुन्छ र श्रीकृष्णको भूमिकामा हाम्रा श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र विशेष गरेर अहिले विदुरको रूपमा मैले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई एउटा सत्य बोल्ने व्यक्ति, अर्थ, शासन, नैतिकता र दीर्घकालीन हितको विषयमा राज्य सञ्चालन गर्ने व्यक्तिको रूपमा मैले यहाँ चित्रित गरेर मैले आफ्ना केही कुराहरू भन्न चाहेँ। सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदै गर्दा गरेको बाचामध्येको प्रमुख बाचा भनेको हामीले मध्यम वर्गको विस्तार गर्छौँ भन्ने नै थियो। त्यस कारणले सरकारले प्रत्येक नागरिकले प्रत्येक महिना 1 लाख जति चाहिँ कमाउन सक्ने चाहिँ हैसियतको बनाउनु पर्छ भनेर सरकार आएका दिनदेखि लागि परेको छ। त्यसका लागि हिजोको दिनमा गएको आर्थिक वर्षसम्मको हामीले बजेट विवरण हेऱ्यौँ भने त्यहाँ हामीले लगभग 5 लाखसम्मको 1%, त्यसपछिको 2 लाखको लागि केही पर्सेन्ट, त्यसपछिको 3%को लागि गरेर मोटामोटी 31% जतिको आयकरको सिलिङ राखेकोमा अहिले चाहिँ ह्वात्तै त्यसलाई घटाएर हामीले 31%बाट सिधै 1%मा ल्याएर मध्यम वर्गलाई तिमी काम गर, मेहनत गर, आर्जन गर भन्ने खालको जुन नीति सरकारले यो मध्यम वर्गको विस्तारको लागि लिएको छ, यो एकदम स्वागतयोग्य छ। यसमा मैले केही क्रिटिकल अब्जर्भेसन पक्कै दिनुपर्छ होला माननीय अर्थमन्त्रीज्यूलाई। जस्तो हामीले यो नेचुरल पर्सनले आय आर्जन गर्ने ट्याक्समा चाहिँ हामीले 10 लाखसम्मको हकमा 1% भन्यौँ, तर 10 लाखसम्मको आय आर्जन गर्ने कम्पनीहरूको हकमा के गर्ने भन्ने कुरामा चाहिँ यो कर्पोरेट ट्याक्स चाहिँ हामीसँग लगभग 25% छ। त्यसमा पनि भोलिका दिनमा त्यो डिभिडेन्ड ट्याक्सको रूपमा फेरि थप 5% काटिरहेको हुन्छ। भनेपछि साना खालका उद्योगी व्यवसायी र सानो खालको कर्पोरेट कल्चरलाई हामीले बढावा पनि दिनुपर्ने अवस्था हुँदै गर्दाखेरि आगामी दिनमा यसलाई पनि सुधार गर्न सकिने कुरा पनि म जानकारी गराउन चाहेँ।
र हामीले यहाँ पुँजीगत खर्च चाहिँ सधैँ हाम्रो बजेटमा देखिएको डेफिसिटको रूपमा चाहिँ हामीले 20% मात्रै खर्च गर्ने मोटामोटी गर्ने गरेका छौँ। यो खर्च यतिले अपुग हुन्छ भनेर वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक हामीले प्रतिनिधि सभाबाट पास पनि गरेका छौँ। यसको अर्थ स्वतः भोलिका दिनमा एउटा वैकल्पिक वित्तीय उपकरणहरू ल्याएर त्यसलाई लगानीको माध्यमबाट राज्यमा लगानी गरौँ र प्रतिफल दिने गरेर विभिन्न निकायहरूलाई जोडौँ भन्ने सरकारको लक्ष्य छ। अब यसमा पनि सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त जस्तो महत्त्वपूर्ण विधेयकमा राष्ट्रिय सभामा छलफलै भएन। विज्ञ सदनको रूपमा रहेको राष्ट्रिय सभामा यस्तो महत्त्वपूर्ण विषयमा छलफलै नहुनु, 15 दिनभित्र सुझाव दिइसक्नुपर्ने विषयमा त्यो सभाले छलफलै नगर्दै गर्दाखेरि कता कता हिजोसम्मको दिनमा हामीले हेऱ्यौँ भने यो 35 वर्षमा हामीले विकास भएन भनेर भन्दै गर्दाखेरि कतिपय प्रतिपक्षीका साथीहरूले होइन त्यसो होइन, विकास भएको थियो भनेर भन्नुहुन्छ। तर त्यही 35 वर्षको समयमा भारत कहाँदेखि कहाँसम्म पुग्यो, हाम्रो मित्र राष्ट्र चीन कहाँदेखि कहाँसम्म पुग्यो, त्यो कुरा हेक्का राख्न पनि म विपक्षी साथीहरूलाई पनि अनुरोध पक्कै गर्न चाहन्छु र राष्ट्रिय सभाको मर्यादा पनि राखिदिन हुन र यस्ता महत्त्वपूर्ण विषयहरूमा छलफल गरिदिन हुन पनि म अनुरोध गर्दछु। यसका साथै सम्माननीय सभामुख महोदय, यो एउटा विषय अलिकति जोरदारका साथ आइरहेको अहिले यो शिक्षा समता शुल्क भनेर वा स्वास्थ्य समता शुल्क भनेर 3% को ट्याक्स जुन राज्यले लगाइरहेको छ, यो लगाउन खोजेको छ। यसमा लगभग 70 लाखजना, अब 35 लाख, 30 देखि 35 लाख विद्यार्थी हुँदै गर्दाखेरि 70 लाख घर परिवारहरू अथवा भनौँ अभिभावकहरू प्रभावित हुने अवस्था हुँदै गर्दाखेरि आजसम्म तिरेको पैसामा अथवा तिरेको वार्षिक अथवा मासिक रूपमा तिरेको शुल्कमा 3% बढाएर स्कुलले लिनुमा कुनै आपत्ति चाहिँ छैन। तर हामीले चाहिँ यसलाई inclusive of that particular tax चाहिँ गर्नुपर्ने थियो, तर हामीले त्यसलाई एक्सक्लुसिभ गरौँ। यसको मर्का सिधै 70 लाख अभिभावकलाई पुग्न जाने अवस्था छ। त्यही भएर यसको समाधानको रूपमा सभामुख महोदय, हामीले यो प्राइभेट स्कुललाई पनि धेरै ठाउँबाट कस्न पनि खोजिरहेका छौँ। जस्तो कानुन बमोजिम नै 10 देखि 15% उसले स्कलरसिप दिनुपर्ने व्यवस्था गरेका छौँ, कर्पोरेट ट्याक्सको रूपमा 25% भनिरहेका छौँ, डिभिडेन्ड ट्याक्स फेरि 5% भनेका छौँ र फेरि पनि 3% कर भन्दै गर्दाखेरि यो चाहिँ इन्क्लुसिभ अफ ट्याक्स गर्ने र एकातर्फ चाहिँ हामीले यो प्राइभेट स्कुलको कर्पोरेट ट्याक्सलाई चाहिँ थोरै अलिकति मिलाउन सकिएको अवस्थामा चाहिँ यो न परिवारहरूबाट चाहिँ यसको अवरोध विरोध हुने थियो, न विद्यालयबाट यसको विरोध हुने अवस्था थियो भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। र यो चाहिँ हामीले जुन कर लिँदैछौँ यो शिक्षा समता शुल्कबाट, यो चाहिँ सोझै सङ्घीय सञ्चित कोषमा गएर जम्मा नभएर यो चाहिँ विद्यालयको पूर्वाधार विकासको लागि छुट्टै कोष खडा गर्न सक्यो भने पनि यसले दीर्घकालीन रूपमा क्षेत्रलाई हितै गर्ने थियो। र अन्तिममा सम्माननीय सभामुख महोदय, यो न्यायपालिकाको हकमा पनि यो न्यायपालिकाको सुधारको लागि भनेर केही दिन अघि प्रधान न्यायाधीशको मैले निर्देशन पनि हेरेको थिएँ, 21 बुँदे निर्देशन उहाँले जारी गर्नुभएको रहेछ। त्यसमा चाहिँ अब कतिपय उहाँले लिनुभएको जुन महत्त्वाकांक्षा छ,
मान्य सदस्य, एउटा माइक अफ भएको छ, अन गर्नुहोस्।
कतिपय महत्त्वाकांक्षा उहाँले लिनुभएको, त्यसको लागि चाहिँ यो बजेट अलिकति अपुग पनि हुने अवस्था भएको हुँदै गर्दाखेरि न्यायपालिकालाई हेला नगर्न र यसमा अहिले 0.45% मात्रै हामीले कुल बजेटको विनियोजन गरेका रहेछौँ। यसलाई चाहिँ अलिकति बढाएर न्याय क्षेत्रलाई पनि यसो हेरिदिन म अनुरोध गर्दछु।
सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को बजेटमा सेयर बजार, एनआरएनको लगानी जस्ता व्यवस्थाले सकारात्मक सन्देश दिएको छ। नयाँ प्रविधि, डिजिटल अर्थतन्त्रलाई प्राथमिकता दिँदै सरकारले विकासको बजेट विनियोजन गरेको छ, जुन निकै उत्साहजनक पक्ष हो। 273 प्रकारका कच्चा पदार्थमा भन्सार शुल्क कटौती, अन्तशुल्कमा गरिएको व्यापक परिवर्तन, भन्सारमा गरिएको तहगत सहजीकरण, व्यक्तिगत आयमा 10 लाखको सीमा तथा इन्कम ट्याक्सलाई 39%बाट घटाएर 29%मा ल्याउनु, लगानीको लागि एकद्वार प्रणाली, राजस्व अनुसन्धानको खारेजी जस्ता व्यवस्थाले बजारमा लगानीको वातावरण सुधार तथा अर्थतन्त्र चलायमान बनाउन ठूलो भूमिका खेलेको छ। यसमा हामी सबै आश्वस्त छौँ। त्यति मात्र नभएर सरकारले निजी क्षेत्रलाई विकासको सहयात्री भन्नुमा अझ धेरै गौरव महसुस भएको छ। तर सम्माननीय सभामुख महोदय, केही जनताका दैनिकीसँग जोडिएका समस्या मैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनै पर्छ।
1000 मेगावाट बिजुली उत्पादन गर्दै गर्दा आम उपभोक्तालाई 50 युनिट माथिको विद्युत उपयोगमा भ्याट लगाउनु जनतामाथि भार हो। म पूर्णतः सहमति देखाउँछु कि राज्यले नागरिकलाई दिने सेवा सुविधा करबाटै सम्भव छ। तर सम्मान्य सभामुख महोदय, विद्युतमा पहिला नै समयमा बिल भुक्तानी नगरेर ठुलो जरिवाना लाग्ने गरेको अवगतै छ। तसर्थ यसमाथि पूर्ण विचार गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। शिक्षा र स्वास्थ्यको कुरा गर्दै गर्दा निजी विद्यालय तथा निजी अस्पताल रोज्नु बिमारी र विद्यार्थीको इच्छा नभई बाध्यता हो। सरकारी अस्पतालमा दरबन्दी कम र बिमारीको चाप बढी छ। सरकारी विद्यालयमा आज पनि वेल फेसिलिटेड र वेल इक्विप्ड छैन। त्यसैले शिक्षा र स्वास्थ्यमा कर थपिएर जनताको दैनिकी झन कष्टकर हुने देखिन्छ। तसर्थ म सम्मान्य सभामुख मार्फत सरकारलाई बेसिक कुरामा जनतालाई अब यो देशमा नागरिक सरकार छ भन्ने कुरामा प्रत्यक्ष अनुभूति दिन विनम्र अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अमेरिकी इरान युद्धका कारण विश्व बजार नै तहस नहस भइरहेको अवस्था छ। हाम्रो मुलुक नेपाल पनि त्यसबाट अछुतो छैन। अहिले खेती किसानीको समयमा त्यसको प्रत्यक्ष असर देख्दै आएका छौँ। बजारमा रासायनिक मलको चरम अभाव छ। बिग्रिदो माटोलाई सुधार गर्न, स्वास्थ्य खाना उत्पादन गर्न, पर्यावरणलाई दूषित हुनबाट बचाउन, मानिस र जीवजन्तुलाई रोगबाट बचाउनका साथै रासायनिक मलको अभावलाई कम गर्नको निम्ति किसानलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गर्न यो सुनौलो अवसर पनि थियो। तर यो कुरा बजेटमा समेटिन नसकेको महसुस भयो। यस बजेटमा नेपाल सरकारले आर्थिक वर्ष 2082 र 83 को नीति तथा कार्यक्रमको बुँदा नम्बर 14, 15, 16, 17 को बेहोरा बजेटमा समावेश नभएको देखियो। बुँदा नम्बर 19 मा माटोको स्वास्थ्य सुधार गर्न जैविक तथा प्रारम्भिक मलमा अनुदानको व्यवस्था गर्ने भनिएको पनि बजेटमा कुनै सम्बोधन भएको देखिएन। तसर्थ आर्थिक रूपमा विपन्न कृषकलाई प्रोत्साहन दिन 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनमा दिइने 40% सम्मको प्रोत्साहनलाई आर्थिक विपन्न कृषकलाई प्रोत्साहन दिन उपयुक्त होला भनेर सरकारको ध्यान आकर्षण गराउन म सरकार सभामुख मार्फत विनम्र अनुरोध गर्दछु।
त्यसैले तपाईँले लगाउन खोज्नुभएको आरोप प्रथम दृष्टिमै गलत छ। माननीय रुकेश, माननीय बुद्ध महर्जनहरूको गाडीमा शून्य कर लगाउन पाए त्यो धनी भएपछि गर्दा राजस्व मलाई देखाइदिनुहोस्। यहाँबाट अहिले 50-60 अर्ब उठ्छ, तपाईँ हाम्रै तलब पनि यसैबाट तिर्ने हो। यसको वैकल्पिक स्रोतहरू दिनुहोस्। शिक्षामा कर लाग्यो भनेर हल्ला गर्नुहुन्छ, 10 लाखसम्म आयकर छुट छ, 10 लाखभन्दा माथि पनि शिक्षामा हाम्रो बालबालिकामा गरेको शिक्षाको लगानी प्राइभेट वा अन्य विद्यालयहरूमा पनि 25,000 वा 25% कर छुट गर्न सकिन्छ र ट्याक्स नेटमा आउनु पर्यो। नयाँ नयाँ सोर्सहरू पनि खोज्नुपर्नेछ। इन्कममा हामीले भक्तै अहिले राजस्व वृद्धि गर्न नसकेका हुनाले कन्जम्सन ब्रोड बेस बनाउँदै लगेका छौँ। केही समय इन्कममा ठुलो इन्फर्मेलिटी छ, इन्फर्मेलिटीलाई फर्मल बनाउनु पर्यो पहिला। तर अहिले कहीँ 25 पैसा, कहीँ 30 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 5 रुपियाँ, 150 युनिटसम्मको बिजुली पनि 24 रुपियाँ मात्रै हो। यद्यपि त्यो पनि हामी मूल्य समायोजन गरेर अन्तिम उपभोक्तामा भार नपर्ने गरेर अगाडि जाँदैछौँ। तर ब्रड बेस्ड ट्याक्सेसनबाट यो रेभेन्यूको खाल्टो पुऱ्याउँ, अहिले अर्थतन्त्रको आकार बढाउँ, धेरैभन्दा धेरै मानिसहरूलाई ट्याक्स नेटमा लिएर आउँ। धेरै मान्छे ट्याक्स नेटमा आयो भने दर पनि कम हुन्छ, कम्प्लायन्स बढाउँ, अनि ढुकुटी पनि समृद्ध भएपछि अझ बढी थप छुटहरू दिउँला, शिक्षा स्वास्थ्यमा लगानी बढाउँला, सामाजिक सुरक्षामा पनि लगानी बढाउँला। यो सोचबाट 5 वर्षको हाम्रो कार्यकालमा यो जग बसाउने, थिति बसाल्ने वर्ष हो। धेरै भत्किएका कुराहरूलाई हामी फेरि लयमा ल्याउँदैछौँ। दह्रो फाउन्डेसन भएपछि दोस्रो र तेस्रो वर्षमा हामी एक्सेलरेट गर्छौँ र सायद चौथो पाँचौँ वर्षमा यसको डिभिडेन्ड नेपाली जनतालाई बाँड्न पनि पाइयोस्। त्यो दीर्घकालीन रोडम्यापका साथ हामी अगाडि बढेका छौँ। रेफरेन्स प्राइसको सुधार, रेफरेन्स प्राइसको असाध्यै अब्युज भइरहेको देखियो। उद्यमी व्यवसायीहरूले कस्टम्समा उसले लिएर आएको छ, अघि डिजीले भन्नुभयो $6 हामीले भनिदिएको छौँ होइन तैँले 8 तिर्नुपर्छ, मेरो किताबले त्यो भन्छ। अहिलेको जमानामा सिधै गुगल गरेर हेर्न सकिन्छ, real time online price check गर्न सक्छौँ हामीले।
त्यसमा गइहालौँ भनेर मभन्दा अगाडि आउनुभएका रामेश्वर खनालजीले पनि यसमा पहल लिनुभयो। हामीले अहिले we are implementing real time online छ। त्यसैले गाडीको अन्डर इन्भोइसिङ इत्यादिहरूको जोखिम हुन्छ, बदमास मान्छेहरू जहाँ पनि हुन्छन्, थाहा पाउन साथ हामी त्यसको उपचार गर्छौँ। जस्तै रसुवामा केही गडबड भयो कि क्या हो, प्रतिकूलता छ, किनकि उता चिनभन्दा हाम्रोतिर आउँदा कति 20-24 किलोमिटरको दूरी छ, केही गडबड भयो कि भन्ने आशंका हुन साथ हामीले टिम पठाउनुपर्छ। अहिले गृह मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हाल्नु भएको छ, उहाँसँग कोअर्डिनेट गरेर प्रहरी र भन्सारको टिम तुरुन्तै हो कि भन्दाखेरि अलिकति त्यहाँ कर्मचारीहरूले 1-2 दिन अगाडि पास गरेको भयो। यद्यपि त्यो गाडी नै पकेटमा लुकाएर ल्याउने, दरै कम तिर्ने भन्ने सम्भव छैन। त्यो डिजिटलाइज र एसिकुडा सिस्टममा त्यो सबै बाँधिएको छ। तर गाडी नआइकन कसरी पास गरिदियो भने त्यहाँ पनि ग्रिन लेन छ, येल्लो लेन छ, के के छ, अलिकति भए पनि स्पष्टीकरणको लागि हामीले पानी हाल्यौँ। मुस्ताङमा पनि त्यस्तै भयो कि भनेर तुरुन्तै पठायौँ र गाडी अहिलेसम्म रोकेर राखेको छ। तर लगभग अब रिपोर्ट आयो हिजो, यो 669वटा गाडीमा 59, 659 होइन, कति 649, 649 गाडीमा ब्रान्डहरू पनि अहिले जम्मै मूल्य घट्ने खालका छ, एउटा वर्ग चाहिँ बोर्डर लाइनमा छ। उसले रिस्क लियो, it didn't quite work out, किनकि अर्थमन्त्री म छु, हामी गोपनीयतामा काम गरिरहेका छौँ, इन्टिग्रिटीको हाइएस्ट स्ट्यान्डर्ड मेन्टेन गर्ने नियतले हामी अगाडि बढिरहेका छौँ। यति खुला छलफल कहिले पनि हुँदैन थियो करको रिटर्नमा, यद्यपि यसपालि के गरी लिक भयो, कर्मचारी साथीहरू छक्क पर्नुहुन्छ। यति ट्रान्सप्यारेन्टली इकोनोमिक प्रेमिसमा टेकेर यो गर्दा के यसको लजिक के हो, is it right for Nepal अहिलेको टाइममा, त्यसरी माइक्रो लेभलमा समेत छलफल गरेका छौँ हामीले। र अलिक कन्ट्रोभर्सियल हुन सक्ने कुरामा मैले राजनीतिक सहमति सेक्योर गरेर गरेको छु। विक्रम थापा मान्यज्यू, गोविन्द पन्थी दुवैजना सेक्युरिटीको ब्याकग्राउन्ड जस्तो लाग्यो मलाई। एकदम सशस्त्र अहिले हाम्रो बोर्डरमा ठुलो भूमिका छ। इन्सेन्टिभाइज गरेर त्यहाँ पनि बदमासी हुन्छ भन्ने हामीले सुनेका छौँ, भन्सारको मेलोमतो इत्यादि कथाहरूमा म I take it, तर रिफर्म गर्न आएका हौँ नि त, हामी रिफर्म गर्छौँ। भन्सार डिजी साहबले नै स्वीकार्नुभयो, बदनाम छ, कहीँ बिग्रियो भने भन्सार जस्तो भएछ भनेर उहाँले नै स्वीकार गरेर गर्नुभयो, तर सुधार गर्दैछौँ। सानो आकारको अर्थतन्त्र छ, अलि धेरै हाम्रो आधा रेभेन्यू आइआरडीले उठाउँछ, यो देश फालिएकै आइआरडीले आधा उठाउँछ, आधा कस्टम्सले उठाउँछ। Revenue leakage is an issue, त्यसलाई हामीले कन्ट्रोल कसरी गर्ने र अहिले पछिल्लो समयमा अलिकति अलोकप्रिय हुने जोखिम मोलेरै पनि बोर्डरलाई अलिकति टाइट गरियो र बोर्डर टाउन्स are reviving. तर त्यो 100 रुपियाँ अलिकति मिलेको थिएन, यसपालि 500 पुर्याएका छौँ। यद्यपि त्यो पनि अर्को मल्टिपल एङ्गलबाट हेर्नुपर्छ क्या पोलिसी चोइसेसहरू। मलाई चाहना थियो 1500 2000मै पुर्याइदिउँ, तर ठुलो नेटवर्क तस्करीबाट बाँच्नुपर्छ। 2000 लिगली पायो भने उसले 10वटा ट्रिप गर्यो भने के हुने हो, र अर्को 100जना उसले पालिदियो भने त प्यारलल स्याडो इकोनोमी नै तयार हुन्छ। आम नेपाली जनता, मधेसी जनतालाई, बोर्डरमा बसेर हाम्रो सीमा रक्षा गर्ने जनतालाई राहत दिउँ भन्ने छ एकातिर, तर अलिकति बढी लचिलो हौँ, प्यारलल इकोनोमी जन्मिन्छ। Where is that? साथ हामी जान्छ, डिक्टेटेड बाई एभिडेन्स। मान्य मनिष झाको सबै सुधारका कुराहरू इत्यादि मैले भनिहालेँ, व्यवस्थापन सबै वेल नोटेड। मान्य रिता विकको पनि मैले नोट गरेँ। मान्य विपिनले असाध्यै अर्को महत्त्वपूर्ण कुरा उठाउनु ब्रान्डको बारेमा। यो मैले हिजो पनि इङ्गित गरेँ, यो त्यसै इङ्गित गरे होइन, यसमा जियो पोलिटिकल कुराहरू पनि छ। एउटा असाध्यै प्रतिष्ठित ब्रान्ड जसलाई हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनले एउटा गौरवको रूपमा लिएको छ, दसौँ लाख गाडीहरू उत्पादन गर्छ, कति 4 मिनटमा एउटा गाडी तयार गर्ने तकनिकी तयार गरिसकेको छ, ग्लोबल्ली पनि कम्पिटेटिभ छ। यहाँ हाम्रा कुनै नेपाली इम्पोर्टरले ल्याउने केही थान गाडी चाहिँ उसको उहाँ ब्रान्डसँग जोडेर बदमासी गर्यो, करछली गर्यो भनेर भन्दाखेरि कतै हामी अलिक ब्रडर साजिसको अङ्ग त भइराखेका छैनौँ, यो ब्रान्डलाई नरुचाउने यसका प्रतिस्पर्धीहरूले पो उठाइराखेका त होइनन् भन्ने प्रश्न पनि आउँछ। यही कुरा अरूलाई पनि ब्रान्डभन्दा पनि यहाँका आयातकर्ताहरू जिम्मेवार हुनु पर्यो, इम्पोर्टर्सहरू जिम्मेवार हुनु पर्यो। बदमासी गरेका छन् भने उनीहरूलाई चाहिँ हामीले गर्ने हो। अनि मैले बुझेअनुसार हाम्रो चिनिया मित्रहरू त्यति प्रसन्न हुनुहुन्न यो विषयबाट।
मान्य खगेन्द्र सुनारले चाहिँ भन्सार विभागकै सुधारहरू इत्यादि र व्यक्तिगत लान्छनामा नउत्रौँ ब्रान्डकै कुरा गर्नुभयो, धन्यवाद। अब अन्तिममा म फेरि दोहोऱ्याउँछु, कहीँ हाम्रो प्रणालीगत सुधारहरू गर्नुपर्ने छन्, त्यसको लागि रचनात्मक सुझावहरू दिनुहोस्, सुधारौँ। महालेखाले देखाएको खरबौँको बेरोजुको you have enough work cut out for you, मेरो शुभकामना छ। यत्रो ठेली छ, कति पानाको हुन्छ महालेखाको बेरोजु? 1100 पानाको रिपोर्ट छ। इमान्दार तपाईँहरू सुशासनप्रति कटिबद्ध हुनुहुन्छ भने त्यो त्यहाँबाट सुरु गर्नुहोस् र इबीबाटै सुरु गर्नुहोस्। कृपया इबीबारे उठाइएका बेरोजुका विषयहरू त्यहीँबाट उठाउनुहोस्। को कोलाई बोलाउनुपर्छ हियरिङमा गर्नुहोस्, म त सधैँ रेडी। तर यो साल 4-5 हप्तामा गरिएका युगान्तकारी परिवर्तनहरू, सुधारका सत्प्रयासहरूबारे म गर्वका साथ जहाँ पनि फेस गर्न सक्छु। त्यो प्रोफेसनलिजम, त्यो इन्टेग्रिटीका साथ काम गरेको हुनाले फेरि पनि म दोहोऱ्याउँछु, स्वर्णिम वागले 2 अर्बै खायो कि भन्ने आशंका गर्ने र त्यसैमा टेकेर लान्छना लगाउँदै हिँड्नेहरूलाई मेरो चुनौती पनि छ। 2 अरब होइन, 2 रुपियाँ मैले बदमासी गरेको छ भने देखाइदिनुहोस्, म सार्वजनिक जीवन त्याग्छु, अर्थमन्त्री त के भयो र। र त्यही नैतिक उचाइ र आँट तपाईँहरूलाई पनि राख्न सक्नुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते।
मान्य मन्त्रीज्यू र सचिवज्यू र हाम्रो भन्सारको दिदी उहाँहरूलाई प्रस्तुतिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। थप स्पष्ट हुनको लागि केही आवश्यक कागजातहरू सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु र समितिलाई उपलब्ध गराइदिनु होला। हामी त्यसलाई अध्ययन गरेर अनि निष्कर्षमा पुग्नेछौँ। र असाध्यै राम्रो कुरा गर्नुभएको छ मन्त्रीज्यूले। मन्त्रीज्यूको पनि सहयोग चाहिन्छ। मैले अहिले बजेटको बेला हुनाले उहाँलाई डिस्टर्ब नगरेको र अर्थमन्त्रीज्यूलाई र महालेखा परीक्षकलाई राखेर असाध्यै महत्त्वपूर्ण मैले मिटिङ गर्नुपर्ने छ, त्यो मैले महसुस गरिरहेको छु। सबैभन्दा बेरोजु अर्थ मन्त्रालयमै छ यसो हेर्दाखेरि। त्यसो भएका कारणले अब बेरोजुको नाममा मात्र छलफल नगरेर बेरोजुलाई कसरी चाहिने न्यूनीकरण गर्ने, असुल गर्नेलाई असुल गर्ने, नियमित गर्नेलाई नियमित गर्ने, अब यो छुट कसैलाई पनि दिन सकिँदैन। त्यसैले मैले यसलाई गम्भीरताका साथ लिएको छु। अडिटिङ प्रणालीलाई पनि केही अब यसलाई परिष्कृत गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरा पनि डिटेलमा हामी कुरा गरौँला। बजेटको उहाँको चेपारो सकिसकेपछि अर्थमन्त्रीज्यू र यो मैले खालि आग्रह गरेको र महालेखा परीक्षक दुईटैलाई राखेर समिति बसेर हामी यो बारेमा व्यापक छलफल गरेर आगामी दिनमा कार्ययोजना बनाएर यो समितिलाई नमुनाको समितिको रूपमा अगाडि बढाउनेछौँ र आर्थिक अनुशासन र वित्तीय सुशासन कायम राख्ने ठाउँमा यो समितिलाई सहयोग गर्न सरकार र कर्मचारी मित्रहरूलाई पनि म आग्रह गर्दै अब 11 पनि बजिसकेका छ, त्यहाँ हाउस छ। आजको चाहिने यो मिटिङ यहीँ समापन भएको जानकारी गर्दै भोलि 8:30 बजे समितिका सम्पूर्ण साथी मान्यज्यूहरूले पुनः यहाँ उपस्थित हुनुहोला, किनभने बाँकी सचिवज्यूहरूसँग हाम्रो छलफलको क्रम जारी छ बाँकी रहेको र त्यसैले गर्दाखेरि भोलि 8:30 बजे यसै हलमा उपस्थित हुन पनि म सबैलाई जानकारी गराउँछु। धन्यवाद।
हेप्ने मान्छेलाई डिस हान्ने, औडा हेर्ने, यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ।
भाइरल गर्नलाई
हामीले के खाइरहेको रे?
अब चाउचाउ खाने हो, कुँडो कुँडो
आजको कुडो दिवस हो।
मन्त्रालयमा काम गर्नेहरूलाई कुँडो खुवाउँदैछु मैले।
मिलियन्स डलरको कुडो छ त। ए दाइ, कागती छ होला त छैन होला?
मान्य सदस्य, म बोल्दैछु। मान्य सदस्य, म बोल्दैछु।
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु। सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। हरेक फाइल खोलिन्छ अब। हरेक फाइल खोलिन्छ अब। Thank you so much.